सबैलाई नमस्कार छ। आज पनि एके भ्लग तर्फबाट अनि हजुरलाई स्वागत छ।
आन्टीहरू काम गर्दै हुनुहुन्छ, गिट्टी हाल्दै हुनुहुन्छ। छुट्टी हुन्छ अनि त्यहाँ पछाडि हामीहरूले चाहिँ 2 बजे भारी खाली गरेर सक्नु भएको छ। अनि अहिले चाहिँ यहाँ नुहाउँदै हुनुहुन्छ। सकेका छौँ। आज चाहिँ दिनभरि गरेर हामीले चाहिँ 2 बजी सकेका छौँ।
5 बजेर अनि हामी चाहिँ घर जाँदैछौँ। अब चाहिँ हामीले चाहिँ महिलाहरू। सबैलाई नमस्कार छ। आज पनि एके भ्लग तर्फबाट अनि हजुरलाई स्वागत छ अनि welcome छ। आज पनि हजुरको माझमा नयाँ भिडियो ल्याएर उपस्थित हुँदैछु। अनि हजुरहरूले माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आज चाहिँ हामी चाहिँ समाजिक काम गाउँलेहरू धेरै नै आएका छन्। हामीहरू पुरा भिडियो हेरेर अनि साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
त्यहाँ आन्टीहरू काम गर्दै हुनुहुन्छ, गिट्टी हाल्दै हुनुहुन्छ। आन्टीहरू नास्ता खानुभयो आज?
खायौँ नास्ता।
क्या खानुभयो?
चाउचाउ
चाउ चाउ अर्ग्यानिक चिज खानुपर्छ त।
रोटी चाउचाउ बनाएर खायौँ।
हो, कति बजे खानुहुन्छ नास्ता?
2 बजे।
ए, बिहान 10 बजीतिर आउँछन् होइन काममा?
10 बजे।
कति बजे छुट्टी हुन्छ त अनि?
5।
हेर्नु होला, हामीहरूले चाहिँ यस्तरी गिट्टी बोक्दैछौँ। हामी चाहिँ 2 बजीतिर नास्ता खाएर फेरि पनि हामी यहाँ गिट्टी लग्न आएको छौँ। हेर्नु होला, हामी 3-4 जना 4 जना यहाँ आएका छौँ। अनि अरू महिलाहरू चाहिँ उता हाल्दै हुनुहुन्छ। यो चाहिँ समाजिक काम हो। यो चाहिँ हामी चाहिँ रोडमा प्लिज बाटोमा गर्नको लागि
यसै
प्लास्टर गर्न, त्यो बाटो बनाउनको लागि हामी चाहिँ
आएको निन्दी थियौँ है।
आएको। यहाँ चाहिँ जुम्लाको महिलाहरूलाई यस्तो गाह्रो हुन्छ। बिहानतिर घरमा काम, दिनमा समाजिक काम।
बिहे कस्तो भयो त?
चाहिँ हाम्रो गाउँ छ। अनि हेर्नु होला, हाम्रो गाउँ चाहिँ जुम्लाको गाउँ अनि कस्तो राम्रो छ। यो चाहिँ उर्थु चौतारा हो। अनि यहाँ चाहिँ अनि उतै नै उता त्यो जुन बाटो छ नि त, त्यही बाटो हामी उता नै लगेर अनि उतापट्टि पनि गाउँ छ नि। यो जुन डाँडाले गर्दा काम देखेको छैन। अनि हेर्नु होला, महिलाहरू यहाँ गिट्टी टिप्दै हुनुहुन्छ। कोही उता चाहिँ यहाँ सुतेर है, कपालमा हात लाएर अनि यस्तो गली पनि यस्तो लाग्छ जुम्लाको महिलालाई। हेर्नु होला, उता चाहिँ आन्टी अरू पनि गिट्टी हालेर बस्नु भएको छ। अहिले चाहिँ हामी एकछिन पछाडि घर जान्छौँ। घरमा होइन, उतै नै लग्नुपर्छ। अनि उता अन्दाले चाहिँ बोकिसक्नु भएको छ भारी चाहिँ।
अलिकति।
म चाहिँ यहाँ यसरी काम गर्नुपर्छ जुम्लाको महिलाहरूलाई। बिहानतिर चाहिँ आफ्नो काम गरेर।
हामीहरू चाहिँ अब जाँदैछौँ। यहाँ महिलाहरू धेरै नै छ। कति धेरै महिलाहरू छन्। हामी चाहिँ बिहान 10 बजेतिर आएर अनि हामी चाहिँ दिउँसो 2 बजेतिर छुट्टी हुन्छ। अनि त्यहाँ पछाडि हामीहरूले चाहिँ 2 बजेतिर नास्ता खाएर आधा घन्टा चाहिँ हामीहरूले नास्ता खान्छ, आधा घन्टा हुन्छ। फेरि अनि 2:30 आएर फेरि हामीहरू चाहिँ काम गर्नुपर्छ। अनि बेलुका चाहिँ अनि 5 बजेतिर छुट्टी हुन्छ है। हामीहरूको चाहिँ जुम्लाको महिलाहरूलाई धेरै नै गाह्रो हुन्छ। अनि यस्तो डोको बोकेर है। अनि उता चाहिँ गाउँ छ, धेरै छ। अनि हेर्नु होला कति धेरै महिलाहरू छन्। कोही आन्टी हुनुहुन्छ, कोही दिदी हुनुहुन्छ, कोही सासू हुनुहुन्छ। यसो बोकेर अनि हजुरलाई चाहिँ पुरा भिडियो हेरेर साथ दिनु होला। अनि हजुरहरूकोतिरमा पनि यस्तो कामहरू हुन्छ कि हुँदैन? जुम्लाको महिलाहरूलाई चाहिँ यस्तो काम हुन्छ है। बिहानतिर आफ्नो घरको काम गर्नुपर्छ, अनि दिउँसो 10 बजेबाट खाना खाएर है अनि यस्तो समाजिक काम गर्नुपर्छ। पुल नजिक पुगिसकेका छौँ। अनि अझै पनि छ बाँकी है। हेर्नु होला जुम्लाको पुल, उता महिलाहरू छन्। चाहिँ पुलबाट उता त्यो जुन हालेको छ नि त, त्यो जाली हालेको छ नि त उता, त्यो हो त्यहाँबाट हामीले चाहिँ यहाँ ल्याउँछौँ। अनि यहाँ चाहिँ महिलाहरूले बिसाउँदै हुनुहुन्छ। गौरा छ क्या आलुको?
गौरा हेर त ढुङ्गो
हो, बिसाउने होइन? होला अर्ध महिला चाहिँ उता बिसाउनु भएको छ, ऊ अर्ध चाहिँ यहाँ बिसाउनु भएको छ। यहाँ अर्ध यहाँ बिसाएका छौँ, अर्ध चाहिँ हिँडिराख्नु भएको छ। हामी चाहिँ उता त्यो त्यहाँबाट ल्याएर यो गिट्टी ल्याएर यो हामी यो जुन यो बाटो यस्तो पिच गर्नको लागि अनि हामीले चाहिँ उताबाट ल्याएर अनि हामी चाहिँ यहाँ आइसकेका छौँ। अर्ध चाहिँ उता बस्नु भएको छ। अनि हामीले पनि भारी बिसाएको छौँ। अहिले अझै पनि छ बाँकी नै जानुपर्ने। अनि हजुरहरूले हेरिदिनु होला पुरा भिडियो। चाहिँ भारी फालेर गइसक्नु भएको छ। अनि अन्त चाहिँ यहाँ आउँदै हुनुहुन्छ। अनि हामीले चाहिँ यहाँ अस्रा ढोका बोकेर अनि आज चाहिँ गिट्टी बोक्दैछौँ। हेर्नु होला जुम्लाका बुढाहरू पनि बज्यैहरू पनि तगडा हुनुहुन्छ। हेर्नु होला जुम्लाको बुढाबुढी यत्तिका तगडा हुन्छन्। हेर्नु होला यहाँ चाहिँ गिट्टी ल्याउनु भएको छ। हामी चाहिँ उता धेरै नै टाढा।
फेरि माछा ल्याउन फेरि पर्छ।
बतेस पनि यस्तो लागेछ। अब चाहिँ फेरि ल्याउनको लागि फेरि जाँदैछौँ। महिलाले चाहिँ यहाँ गले लागेर बस्नुभएको छ। अन्त चाहिँ हिँड्दै हुनुहुन्छ। हेर्नु होला
रमा छोरो त्यो।
अरू चाहिँ यहाँ हिँड्दैछौँ हामीहरू चाहिँ। उता बजारहरूले बिसाउनु भएको छ, यहाँ गरुवा भएको छ। किन भारी हो।
छ। यी त दुईटा बजेहरूलाई हेर्नुहोला गिठी ल्याउनु भएको छ। हामी चाहिँ यहाँ ठाउँमा पुगिसकेका छौँ। हेर्नुहोला गिठी चाहिँ आज चाहिँ दिनभरि गरेर हामीले चाहिँ यति बोकिसकेका छौँ। 5 बजेर अनि हामी चाहिँ घर जाँदैछौँ। अब चाहिँ हामीले चाहिँ महिलाहरू होम गर्दैछन्।
त्यहीको छुट्टै लगाइदिए, मेरो छुट्टै लगाइदिए।
यहाँ चाहिँ हाजिरी लाउन लाग्नु भएको छ। हामी चाहिँ यहाँ दिनभरि काम गरेर है, अनि अहिले चाहिँ उता आन्टीले चाहिँ माजुले चाहिँ हाजिरी लाउन लाग्नु भएको छ।
1 2 3 4 5 6 7 8 9 10।
अनि यहाँ चाहिँ हाजिरीको पर्खाइमा
होइन।
यहाँ चाहिँ भिडियो गरेर यहाँ लुकिँदैछन् यी दुईटा सानो नानीहरू। फुपू
यहीँको लागेन त
हेर्नुला, अन्त चाहिँ यहाँ उता नै छ।
खाने जबले खौला।
दिनभरि काम गरेर भ्याइसकेका छौँ। अब चाहिँ हामीहरू चाहिँ घर जान लागेका छौँ। अनि उता चाहिँ आन्टीले अनि यहाँ चाहिँ हाजिरी लाउन लाग्नु भएको छ। अनि हेर्नु होला हाजिरीको पर्खाइमा धेरै आन्टीहरू हुनुहुन्छ। अनि हस् त, अनि हजुरहरूले माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हाजी लागे जाउँ नि।
बाई।